यहाँहरू सबैमा प्रभातकालीन नमस्कार। आज एउटा बेग्लै प्रसङ्ग, अध्याय र परिस्थितिमा म यहाँहरू समक्ष आफ्नो धारणा र दृष्टिकोणलाई पस्कन गइरहेको छु। जीवन र जगतको बारेमा मेरो हेराई, जिज्ञासा र कौतूहलता अलि बेग्लै छ। हुन त म कुनै दार्शनिक, कुनै सन्त, कुनै विद्वान, कुनै धार्मिक वेत्ता होइन, तर संसारको प्रत्येक जीव र अस्तित्वलाई म प्रश्नको रूपमा सम्बोधन गर्छु। बट why, किन यो, के का लागि, कसरी भन्ने प्रश्नहरू म हरेक वस्तु, चिज र परिस्थितिलाई निहाल्नुभन्दा अगाडि म केही प्रश्नहरूबाट त्यसलाई परीक्षण गरेर मात्र जीवनमा स्वीकार्ने अथवा नस्वीकार्ने अथवा त्यो प्रतिको सम्बोधन र धारणा तय गर्दछु। चाहे त्यो धार्मिक होस्, आध्यात्मिक होस्, राजनीतिक होस् या सामाजिक होस्। तपाईँले कुनै पनि चिजलाई ठाडै स्वीकार गर्नुभयो र ठाडै अस्वीकार गर्नुभयो भने त्यो चिजप्रति कि तपाईँको घोर अन्याय हुनेछ र कि घोर न्याय हुनेछ। कसैलाई पनि घोर अन्याय गर्नु पनि उचित होइन, घोर न्याय गर्नु पनि उचित होइन। यो संसारमा प्रत्येक जीव र अस्तित्व प्रश्नको घेरामा र प्रश्नको परीक्षणमा उत्रिएर खारिएर अगाडि बढ्नु पर्दछ। यो तपाईँ मेरो जीवनमा पनि लागू हुन्छ, हामी पनि त्यही नै हो। म गएको 33 वर्षदेखि निरन्तर राजनीतिक फाँटमा छु। पेसागत रूपमा पत्रकारितालाई पनि मैले सँगसँगै लिएर गइरहेको थिएँ। अहिले नियमित आर्टिकल सम्प्रेषण गर्दै मैले पत्रकारितालाई अलिकति त्यसको गतिलाई न्यून गरेको छु भने राजनीतिक यात्रालाई मैले अझ बढी अबका केही वर्षहरूमा भाग्य, भगवान र समयले साथ दियो भने अबको 10 वर्ष म राजनीतिलाई निरन्तर सक्रिय रूपमा अगाडि बढाउने मेरो ध्येय, लक्ष्य र उद्देश्य छ। यही क्रममा म नेपाली काङ्ग्रेसको राजनीतिक मूल प्रवाहमा आफूलाई दह्रो र खरो रूपमा उतारिरहेको छु र उतार्ने प्रयास गरिरहेको छु। जिम्मेवारी जे होस् मलाई त्योसँग कुनै सरोकार रहन्न, भूमिका जे होस् मलाई त्योसँग पनि त्यति सरोकार रहन्न। म को हुँ त्योसँग मलाई सरोकार रहन्छ, म के गर्दैछु त्योसँग मलाई सरोकार रहन्छ। म नेपाली काङ्ग्रेसको राजनीतिलाई, नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनलाई सङ्गठन सुदृढीकरण र विस्तारका हिसाबले, प्रचार प्रसारका हिसाबले, नीति कार्यक्रम र नीतिगत रूपमा केही योगदान दिने हिसाबले म नेपाली काङ्ग्रेसमा दृढ छु, प्रतिबद्ध छु र सक्रिय छु भन्ने म आफूलाई दाबी गर्छु। नेपाली काङ्ग्रेसको नेतृत्वले पनि मलाई गएको संसदीय निर्वाचनमा प्रतिनिधि सभाको समानुपातिक तर्फको उम्मेद्वारमा चयन गरेर मेरो भूमिका र जिम्मेवारीलाई प्रोत्साहन दिने अवसर दियो। पार्टीका सबै नेता र नेतृत्वप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म पार्टीमा जे छु सन्तुष्ट छु र खुसी छु। नेपाली काङ्ग्रेस जस्तो विशाल र महान पार्टी र एउटा गौरवमय र सुनौलो भविष्य बोकेको पार्टीमा मैले आफूलाई मूल प्रवाहमा राखेर, केन्द्रीय तहमा नै राखेर मेरो आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छु र बढाउने नै छु। मैले यसो भनिरहँदा जीवन र जगतप्रतिको मेरो प्रश्न र जिज्ञासा आफ्नै खालको छ, यो यहाँहरूलाई अवगतै छ। म स्वाभाविक रूपमा हिन्दू धर्मवादी हुँ। हिन्दू धर्म मेरो आस्थाको धर्म हो, विश्वास हो, प्रतिबद्धता हो, तर म धार्मिक होइन। यहीँनिर फरक छ। म आध्यात्मिक चिन्तन बोकेको मान्छे हुँ। आध्यात्मिकता र आध्यात्मिक दर्शन र चिन्तनको खोजी गर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि म तत्त्वबोधसँग सम्बन्धित केही जिज्ञासु र विद्यार्थी हुँ। तत्त्वबोधको विद्यार्थी, तत्त्वबोध दर्शनको म अध्ययनरत एउटा विद्यार्थी पनि हुँ। यसर्थ मैले जीवन र जगतलाई हेर्ने मेरो दृष्टिकोण अलिक फरक छ। जीवन र जगतका बारेमा मेरो सोचाइ अलिक बेग्लै खालको छ। मान्छेले सतहमा रूपमा जे देखियो त्यही नै कुरा ठिक हो भन्ने एउटा आम प्रचलन र परम्परा छ, तर त्यो होइन। सारमा तपाईँ जे पत्ता लगाउनुहुन्छ र जे पहिचान गर्नुहुन्छ त्यो नै हो सबै कुरा, र जीवन र जगतको बारेमा पनि यो लागू हुन्छ। म यति बेला तपाईँलाई धर्म, संस्कृति र दर्शनका धेरै ठुलो तर्कहरू ल्याउन चाहन्न। जीवनमा तपाईँ खुसी हुन चाहनुहुन्छ र खुसी हुनुहुन्छ भने तीनजना मान्छेलाई मात्र विश्वास गर्नुहोस्, मात्र तीनजना। अरू विश्वास गर्नु पर्ने र विश्वास गरिरहनु पर्ने अवस्था र स्थिति छ जस्तो मलाई लाग्दैन। यो तत्त्वदर्शनको आधारमा तीनजना मान्छेदेखि चौथो मान्छे यो संसारमा विश्वास गर्न लायक कोही छैन। तर सम्मान चाहिँ सबैलाई गर्नुपर्छ, सम्मान गर्नु जरुरी छ र म सबैलाई सम्मान गर्छु, आदरभाव गर्छु। मेरो कोही कसैसँग वैरभाव र दुश्मनी त छँदै छैन, म वैरभाव पनि कोहीसँग राख्दिनँ, तर विश्वास म बहुत कमलाई गर्छु। त्यो तीनजना मान्छे भनेको एउटा म, म आफै म, अर्को म बिहान सबेरै ऐनामा उभिँदाखेरि देखिने म, र अर्को भनेको म हिँड्दाखेरि म सँगसँगै हिँड्ने मेरो छाया म। यो तीन बाहेक चार व्यक्तिलाई म सम्मान गर्छु, विश्वास गर्न सक्दिनँ र गर्दिनँ। यही हो मेरो विशेषता। भनाइको मतलब आफू बाहेक जीवनमा कोही कसैलाई विश्वास गरिरहनु पर्ने आवश्यकता छैन। मेरो भनाइको तात्पर्य म बाहेक एउटा म, अर्को बिहान उठ्ने बित्तिकै ऐनामा हेर्दाखेरि देखिने म, मेरो आफ्नै अनुहारको म, र अर्को म सँगसँगै म उठ्दा बस्दा खाँदा हिँड्दा जहाँसुकै पनि मलाई कहिल्यै पनि साथ नछोड्ने मेरो छाया म। समग्रमा भन्नुपर्दा म बाहेक संसारमा विश्वास गर्नुपर्ने कुनै पनि परिस्थिति र व्यक्ति छैन भन्ने मान्यता र विश्वास म राख्दछु। तर म समाजमा सबै जात जाति, भाषाभाषी, आम साथी, कार्यकर्ताहरू, नेताहरू र मेरो राजनीतिक जीवनमा सबै नेताहरूप्रति म सम्मान गर्दछु र म एउटा ठुलो एउटा विशाल दायरा र विशाल दृष्टिकोणका साथ अगाडि बढिरहेको छु। पार्टीमा पनि मेरो आफ्नो एउटा रोजाइ छ, पार्टीमा पनि मेरो आफ्नो अभियान छ। फेरि त्यो अभियानलाई अहिले म जोड्न चाहन्न, किनभने यो बेग्लै ढङ्गको आज प्रस्तुति भएको हुनाले मेरो सामाजिक सञ्जालहरू फेसबुक, टिकटक, ट्विटर, फेसबुक पेजहरू लगायत म 4-5वटा सामाजिक सञ्जाललाई डेली सञ्चालन, व्यवस्थापन र परिचालन गरिरहेको हुन्छु। त्यसबाट हेरेर तपाईँ थाहा पाउनुहुन्छ म के चाहन्छु, मैले के चाहिरहेको छु र म कहाँ प्रतिबद्ध छु भन्ने कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। तर त्यो राजनीतिको पाटोलाई म यहाँ छ्याङ्ग किन पार्न चाहन्न भने आज अलिकति बेग्लै खालको यो तत्त्व दर्शन सम्बन्धी मेरो चाहिने धारणा सम्प्रेषण गर्न गइरहेको हुनाले म जीवन र जगतको बारेमा नै केन्द्रित भएर आज तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जीवन र जगत तपाईँले जे हेर्नुहुन्छ र जे देख्नुहुन्छ त्यो नै सत्य हो। तपाईँ जे हो त्यो नै सत्य हो, त्योदेखि बाहेक अरू कोही सत्य होइन। मरेपछि स्वर्ग गइन्छ भन्ने एउटा कुरा छ। अहिले स्वर्गबाट को फर्केर आएर तपाईँलाई भन्यो र स्वर्ग गइन्छ भनेर भन्ने? म पण्डितहरूलाई प्रश्न गर्न चाहन्छु। अनि नराम्रो काम गर्यो नर्क गइन्छ भन्ने कुरा जुन एउटा पण्डितहरूलाई यहाँ समाजमा डर पैदा गरिदिनु भएको छ, म ती पण्डितहरूलाई प्रश्न गर्न चाहन्छु, कतिजना मान्छे नर्क गएर फर्केर आएर म नर्क गएर फर्केँ भनेर, अनि स्वर्ग र नर्कको कथा चाहिँ यो कसले बनायो त? कुन चाहिँ पण्डित गएर आउनुभयो, कुन चाहिँ साधु सन्त गएर आउनुभयो? कोही पनि होइन नि। त्यसकारण भनेको भरमा, देखेको भरमा, अभिलेख पढेको भरमा सबैले आफ्नो धारणा बनाइरहेका छन् र बनाउँछन्। म चाहिँ त्यसरी मात्रै धारणा बनाउन्न। अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ र अध्ययनलाई व्यापक रूपमा अगाडि बढाउनुपर्छ, त्यो बेग्लै कुरा हो। तर त्यसलाई आफ्नै परीक्षणको कसीमा उतार्नुपर्छ। यो के हो त? बट why, यो किन?
भन्ने एउटा प्रश्नबाट तपाईँका सबै बुझाइहरू खारिएर अगाडि बढे भने त्यो मात्र सत्य हो। त्यसैलाई भन्छन् तत्त्वबोध दर्शन। त्यो धेरै गहिरो कुरा हो। यो तत्त्वज्ञान भनेको धेरै गहिरो ज्ञान हो। यो मूर्ति पूजा गरेर, माला जपेर, गङ्गा नुहाएर, चारधाम गरेर प्राप्त हुने चिज होइन। यो आफूलाई बलियो बनाएर स्व अध्ययन गरेर प्राप्त गर्ने एउटा तत्त्वबोध भएको कारणले म तत्त्वबोधको एउटा विद्यार्थी मात्र हुँ। म दाबी गर्दिनँ कुनै पनि कुरा। तत्त्वदर्शनको म विद्यार्थी हुँ। र तत्त्वदर्शनले के भन्छ भने यो अस्तित्वलाई स्वीकार्नु अगाडि प्रश्न गर्नुहोस्, त्यो प्रश्नबाट खारिएर त्यो तपाईँले को कुनै पनि चिज उत्रियो भने त्यसलाई सत्य भन्नुहोस् भनेर भन्छ। अनि सत्य चाहिँ के हो त संसारमा? हो यही एउटा खोजी आज। सत्य, शान्ति के हो त? को चाहिँ शान्तिको खोजीमा को? गौतम बुद्धले शान्ति प्राप्त गर्नुभयो, कति ठुलो त्याग तपस्या र मेहनत गरेर त्यो शान्ति प्राप्त भयो। त्यो शान्ति हामी प्राप्त गर्न सक्छौँ त? सम्भव छ? त्यो बाटोमा हामी लागेका हौँ र होइनौँ नि। त्यसकारण तत्त्वबोधमा जानको लागि, तत्त्वबोध अध्ययनको लागि, तत्त्वबोध दर्शनलाई अध्ययन गर्नको लागि म यो पढ्नुहोस् त्यो पढ्नुहोस् भनेर कुनै पनि कुरा रिकमेन्ड पनि गर्न गइरहेको छैन। आफूलाई अध्ययन गर्ने हो, आफूलाई पढ्ने हो। तपाईँ के गर्दा सन्तुष्ट हुनुहुन्छ, के गर्दा खुसी हुनुहुन्छ र के गर्दा आफूलाई सकारात्मक र रचनात्मक रूपमा अगाडि बढाउन सक्नुहुन्छ, त्यो काम गर्नुहोस्। सबैभन्दा ठुलो संसारको सम्पत्ति भनेको तपाईँ मेरो स्वस्थ शरीर हो। सबैभन्दा राम्रो शक्ति भनेको, सम्बन्ध भनेको विश्वास हो। योदेखि बाहेक के छ र भन्नुहोस् त? तसर्थ स्वस्थ र सबैभन्दा राम्रो विचार भनेको सकारात्मक सोच र चिन्तन बोकेर अगाडि बढ्नु नै जीवनमा सबैभन्दा राम्रो विचार हो। सदा सकारात्मक र सदा रचनात्मक हुनुहोस्। तपाईँ जे गरिरहनु भएको छ, विद्यार्थी हुनुहुन्छ पढिरहनु भएको छ, व्यापारी हुनुहुन्छ व्यापार गरिरहनु भएको छ, व्यवसायी हुनुहुन्छ व्यवसाय गरिरहनु भएको छ, राजनीतिज्ञ हुनुहुन्छ राजनीति गरिरहनु भएको छ, र जुनसुकै तह र तब्काको काम होस् तपाईँ निरन्तर काम गर्नुहोस्, आफूलाई सक्रिय राख्नुहोस्। हेर्नुहोस्, काम ठुलो वा सानो भन्ने हुँदैन, पैसा ठुलो वा सानो भन्ने हुँदैन। पैसा जीवनमा चाहिन्छ, तर पैसाको ज्यादा सङ्ग्रहले मान्छेलाई बदनाम गराउँछ। तसर्थ यो तत्त्वबोध दर्शनले, तत्त्वदर्शनले के भन्छ भने तिमी जो हौ जे हौ आफूभित्रै पर्याप्त छौ। र म प्राय हरेक समय भन्ने गर्दछु र मैले हरेक दिन बिहान एउटा सन्देश सम्प्रेषण गर्दछु, जे प्राप्त छ त्यही नै पर्याप्त छ। मैले जे प्राप्त गरिरहेको छु त्यो मेरो लागि पर्याप्त छ भन्ने महसुस मैले गरेको छु। हामी सबैले गर्नु आवश्यक छ। मैले मेरो तुलना अरूसँग होइन, म आफैसँग गर्ने हो। म आफू कति राम्रो हुने, कति परिमार्जित हुने, कति परिष्कृत हुने, कति अध्ययनशील हुने र कति एउटा आफूलाई स्थापित गरेर अगाडि बढ्ने म हो। म फलानुभन्दा राम्रो हुने, फलानुभन्दा बढी पढ्ने, फलानुभन्दा बढी कमाउने डजन्ट म्याटर। यतातिर नलाग्नुहोस्, यो पार लाग्ने कुरै होइन त्यो। तपाईँ को भन्दा राम्रो हुने र तपाईँ को भन्दा बढी चाहिँ नि अगाडि जाने र होइन। तपाईँ तपाईँ भएर रहने, तपाईँ तपाईँ भएर अगाडि बढ्ने र तपाईँ आफू राम्रो हुने, म पनि म भएर अगाडि बढ्ने, म आफू राम्रो हुने, म आफू नै परिष्कृत परिमार्जित भएर जीवनलाई सबल, सक्षम र रचनात्मक र सकारात्मक रूपमा बनाउने र आत्मसन्तुष्टि लिने। तपाईँ जे छ त्यसमा आत्मसन्तुष्ट हुने। यसको अर्थ चुप लाएर बस्ने चाहिँ होइन। आत्मसन्तुष्टि भएर आफ्नो काममा थालिहाल्ने, लागिहाल्ने, निरन्तर अगाडि बढिहाल्ने। र मैले अघि नै भने, म 60को 6 दशकको वरिपरि पुगिरहँदा वा वरिपरि घुमिरहँदा 6 दशकको यो मेरो अनुभव के छ भने, सुख र दुःखको कारण म आफै हुँ। तपाईँको सुख दुःखको कारण तपाईँ आफै हो। दुःखको कारण छ, कारणको निवारण छ।
त्यो म आफै हुँ, तपाईँ आफै हो। तसर्थ यो जीवन र जगतलाई हेर्ने बारेमा व्यापक ठुल्ठुला धर्मशास्त्रहरू पढ्ने, गङ्गामा गएर नुहाउने, चारधाम गर्ने, एकदम व्रत बसेर पूजा आराधना अनुष्ठान गर्ने यो आवश्यक छैन। जीवन र जगतलाई बुझ्नको लागि पहिला आफूलाई बुझ्नुहोस्। त्यो बुझ्नको लागि ओम तत्सतमा प्रवेश गरेर त्यसको अध्ययन गर्नुहोस् र समय फुर्सदले भ्याएसम्म तपाईँ ओम तत्सतको परिधिभित्र रहेर आफूलाई कन्सल्टेट गर्नुहोस्, आफूलाई केन्द्रित बनाउनुहोस्। ओम तत्सत, यसको अर्थ हो म, मेरो आत्मा र मेरो परमात्मा। ओम म, तत् मेरो आत्मा, सत म र मेरो आत्मा माथिको पनि एउटा परिचालन गर्ने शक्ति छ मेरो परमात्मा। यो तिनटा चिजप्रति सदा अनुग्रहित हुने, सदा अनुसरण गर्ने र सदा यसलाई दिल हृदयमा लिएर मात्र हिँड्ने। यो जप भजन जप यो आडम्बर धार्मिक कुरा केही पनि होइन। तपाईँ ओम तत्सतको अध्ययनबाट जीवन र जगतलाई पर्याप्त रूपमा आफूलाई बलियो महसुस गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। यो भनेर आज धर्मदर्शन साट्यो भन्ने तर्फ नगर्नु होला। मैले त्यो भन्नु त्यो दुस्साहसमा गरेको होइन। मैले अघि नै भने म कुनै साधु सन्त, कुनै धर्मगुरु, कुनै विद्वान केही पनि होइन। म एउटा सामान्यभन्दा सामान्य एउटा नेपाली नागरिक हुँ। म मेरो सार्वभौमिकता, मेरो स्वतन्त्रता, मेरो अस्तित्व र मेरो गौरव र गरिमामा चाहिँ म गर्व गर्छु। हो, I am sovereign, यसमा म गर्व गर्छु, गौरव गर्छु। तर म सामान्यभन्दा सामान्य एउटा नागरिक हुँ। अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय तहको एउटा सिपाही हुँ। म सिपाही, मेरो पार्टी नेपाली काङ्ग्रेसका सबै मोर्चाका लडाइँहरूमा विजय प्राप्त गर्न म तन मन धन दिलो ज्यान दिएर म लागिरहेको छु, लागिरहन्छु। र मैले अघि नै भने यहाँहरूलाई, समय भोलि मेरो हातमा छैन, तपाईँको हातमा पनि छैन। तर मैले तिनवटा कुरा भने, समय, भाग्य र भगवानले साथ दिएछ भने म अबको 10 वर्ष नेपाली काङ्ग्रेसको केन्द्रीय राजनीतिमा आफूलाई कन्सल्टेट गर्छु, सक्रिय राख्छु, जीवन्त रूपमा। फेरि म सामान्य सहभागी होइन, सार्थक सहभागिताका साथ म पार्टीमा काम गर्छु। म कुन पदमा छु, कुन पदमा रहन्छु, कुन पदमा हुन्छु वा हुन्न, डजन्ट म्याटर, म त्यसबारेमा चिन्ता नै गर्दिनँ। तर केन्द्रीय तहको राजनीतिलाई, केन्द्रीय तहको सङ्गठनलाई, केन्द्रीय तहको प्रचार प्रसारलाई र केन्द्रीय तहका सबै कार्यक्रमहरूलाई म मेरो आफ्नो बल र बुत्ताले भ्याएसम्म म निरन्तर रूपमा अगाडि बढाउने काम गरिरहेको छु र गरिरहन्छु। यसमा कुनै दुविधा र शङ्का र म जे बोल्छु फेरि म प्रष्ट बोल्छु। एक थरी मान्छेहरूको चलन हुन्छ प्याचअप अथवा ग्रे एरियामा उभिने, सबैलाई दाइ जय नेपाल, भाइ जय, म त हजुरकै हो, म यो भन्दिनँ। म कसैको पनि होइन, म मेरै हो। र मैले जे समर्थन गरेको छु प्रष्ट रूपमा गरेको छु, स्पष्ट रूपमा गरेको छु। त्यो समर्थन गरे बापत मैले केही गुमाउँछु कि मलाई चिन्तै छैन, मैले केही पाउँछु कि मलाई त्यसमा धेरै लोभ पनि छैन। तर मेरो एउटा ब्रह्मले, मेरो विवेकले, मेरो ब्रह्मले र मेरो नजरले जे सत्य देख्छ त्यो कुरालाई म प्रष्ट रूपमा अगाडि बढाउँछु। परिणामसँग मलाई कुनै सरोकार छैन। मैले राखेको भिजन र मिसन ठिक हो कि होइन, अहिलेसम्म म ठिक छु। मेरो रोजाइ ठिक छ, मेरो मिसन ठिक छ, मेरो भिजन ठिक छ, मेरो एक्सन ठिक छ। तसर्थ पार्टीभित्र पनि मैले एउटा स्पष्ट नेता र नेतृत्व रोजेको छु, खोजेको छु र सबैलाई त्यो अभियानमा जोड्ने र जुटाउने प्रयासमा म छु। किनभने यो अघि तत्त्वदर्शन सम्बन्धी अलिकति कुरा पस्कन गएको हुनाले म त्यो जोडेर प्रष्ट रूपमा मैले भन्न चाहिनँ। मेरो आफ्नो सामाजिक सञ्जालमा तपाईँ जानुभयो भने मेरो फेसबुक पेज, टिकटक, फेसबुक वालहरू, ट्विटर लगायत 4-5 वटा सामाजिक सञ्जालमा तपाईँ अहिले भर्खरै प्रवेश गर्नुभयो भने त्यसको प्रवेश गर्नु जोडिनुभयो भने तपाईँले तुरन्त थाहा पाउनुहुन्छ यो मान्छे के हो भनेर। मैले प्रश्न रूपमा यहाँ नभनेको किनभने यो एउटा जीवन र जगतलाई हेर्ने एउटा दृष्टिकोणलाई को बारेमा मैले आफ्नो धारणा राखेँ र मेरो आफ्नो अनुभव राखेँ, मेरो आफ्नो सानो कुराहरू राखेँ। यो कुनै दर्शन, कुनै धर्म, कुनै उसँग सम्बन्धित भन्दा पनि आफूलाई विश्वास गरेर म भित्रको म र मेरो परमात्माप्रति तपाईँ दृढ रहनुहोस्, प्रतिबद्ध रहनुहोस् र आफूलाई सदा सकारात्मक र रचनात्मक रूपमा अगाडि बढाउनुहोस्। मान्छे कति बुढो भयो त्यसले माने राख्दैन, मानिस कति सक्रिय छ त्यसले माने राख्छ, तपाईँले कति कमाउनु भएको छ र त्यसले माने राख्दैन, तपाईँले कति सन्तुलित रूपमा खर्च गर्नुहुन्छ त्यसले माने राख्छ, तपाईँ कहाँ हुनुहुन्छ त्यसले अर्थ राख्दैन, तपाईँ के गरिरहनु भएको छ त्यसले अर्थ राख्छ। त्यसर्थ निरन्तर र सधैँभरि तपाईँ आफूलाई बलियो बनाउनुहोस्, सदा सकारात्मक बनाउनुहोस्, सदा रचनात्मक बनाउनुहोस्। यही भनेर हामी सबै अगाडि बढौँ। ओम तत् सत्। यहाँहरू सबैको प्रिय एकजना मित्र किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। ओम तत् सत्।